नमस्कार, www.enepalese.com र www.dcnepal.com को लागि अमेरिकाको बाल्टिमोरदेखि म खेम भट्टचनको यहाँ सबैलाई नमस्कार। अहिले हामी बाल्टिमोरमा यो एनआरएनको चाहिँ पहिलो बैठक तथा टाउन हल मिटिङमा भाग लिन आएको विश्वराज थापा र म भर्जिनिया वासिङटन डिसीदेखि करिब करिब आधी जाति 200 किलोमिटर जति ड्राइभ गर्दै र यहाँ मेरो अगाडि हुनुहुन्छ एनआरएनका अहिले अमेरिकाको एनआरएन एनसिसी भन्ने जुन कार्य समिति छ त्यो चाहिँ अहिले हालको कार्य समितिको चुनाव सम्पन्न गर्ने बेलामा चुनाव सम्पन्न गराउन लागि एनआरएनको इलेक्सन कमिटी हुन्छ नि, चुनाव आयोग, चुनाव आयोगका प्रमुख निर्वाचन आयुक्त विनोद रोका त यहाँहरू सुनिराख्नु भएको छ नाम। परिचयलाई भन्नुपर्दा उहाँ चाहिँ अमेरिकामा नेपाली लयर, अमेरिकामा पनि नेपालीको आफ्नै ल फर्म खोलेर बस्नुभएको धेरै वर्ष भयो न्युयोर्कमा। त्यो अनुभवी लयर भएको कारणले पनि होला एनआरएनले उहाँलाई चाहिँ इलेक्सन कमिटीको चेयरम्यान बनाएको थियो र विनोद रोका इलेक्सन कमिटीको चेयरम्यान भएर इलेक्सन सम्पन्न गर्नुभयो, एनआरएन गठन भयो होइन, सबै भयो। त्यसबारेमा केही प्रश्न गर्न गइरहेको छु। विनोद रोकाज्यू, ल अमेरिका बाल्टिमोरमा यी नेप्ली र डिसेम्बर तर्फबाट यहाँलाई स्वागत छ।
धन्यवाद यी नेप्लिज र डिसी नेपाल दुईजनालाई संयुक्त रूपमा नमस्ते।
हजुर, अनि यो एनआरएनको यत्रो भर्खरै चाहिँ फटाफट विवाद सुरु भयो, अलिअलि रोग लाग्यो हजुर, त्यसमा चाहिँ तपाईँको छोटो भनाइ केही भनाइ पाऊँ न हाम्रो भ्युवरहरूलाई।
हजुर हजुर। एनआरएनको अहिलेको आएको निर्वाचनको सन्दर्भमा चाहिँ जुन रोग लाग्न लाग्यो भन्नुहुन्छ, मेरो विचारमा रोग लागेको होइन, यसले अलिकता रोग चाहिँ नै थिएन भन्ने कुरो निक्ल्ला कि भन्ने छ। वास्तवमा प्रश्न के रह्यो भने हामीले एनआरएनको निर्वाचन जुन तपाईँलाई थाहा छ 10,774जना भोटर्सहरू यसपालि थिए होइन, त्यो भोटर्सहरू चाहिँ 10,774 भोटर्सहरूले मेम्बर बन्ने बेलामै हामी यो एनआरएनको मेम्बर हुन योग्य भएका मान्छे हौँ, यदि अयोग्य छौँ भनेदेखि हामीलाई कारवाही होस् भन्ने बेहोरा राखेर फर्म सब्मिट गरेर सदस्य बने। त्यो एक्जिक्युटिभ कमिटीले बनाए एनआरएनले। उसले सदस्यता बनाइसकेपछि इमेल आदि सबै लिएर उसले भेरिफिकेसन गर्यो। त्यसको चाहिँ श्री पराजुली त्यसको चाहिँ भेरिफिकेसन कमिटीको अध्यक्ष हुनुभयो। त्यो कमिटीले के गर्यो भने हामीलाई अब सबै भेरिफाइड गरेको 10,774 मान्छे मेम्बरहरूको हामीलाई लिस्ट दियो। त्यो लिस्ट आएपछि हामीले पनि पब्लिस गऱ्यौँ कि यसमा नचाहिँदो मान्छेको मेम्बरसिप छ कि केही गल्ती छ कि, त्यसको जानकारी पाऊँ र कसैलाई चाहिने कम्प्लेन गर्नु छ भने गर भनेर हामीले पनि चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई सूचना दियौँ। त्यो सूचना दिइसकेपछि चाहिँ के छ भनेदेखि मान्छेहरूले चाहिँ त्यो फाइनल चाहिने मान्छेहरूले चाहिँ के छ भनेदेखि त्यो कम्प्लेन कसैले पनि गरेन, यो भोटर लिस्ट ठिकै छ भन्यो। त्यो भइसकेपछि हामीले जब तलबाट बनाएको ठिक छ, हामीले निष्कासन गरेको चाहिँ सूचना बमोजिम पनि कसैले दाबी विरोध नगरेपछि हामीले के मान्नु पर्यो भने यो जिनियन मान्छेहरूको नाम हो र जिनियन मान्छेहरूको इमेल हो भन्नु पर्यो। अनि हामीले त्यही इमेललाई चाहिँ सिम्पली भोटिङलाई दियौँ। उसँग त हामीले दिएकै डाटा, जुन हामीले दिएको डाटा भनेको कमिटीले दिएको भेरिफिकेसन कमिटीले सिम्पली भोटिङले त्यही इमेलहरूलाई के गर्यो भनेदेखि सिस्टममा राख्यो। अनि उसले त्यो इमेलमा चाहिँ एउटा इलेक्ट्रिक आइडी इलेक्सन आइडी चाहिँ क्रिएट गर्यो, अर्को पासवर्ड बनाइदियो र त्यस मान्छेको नाउँमा चाहिँ इमेल पठाइदियो, भोट पठाइदियो। अनि जोसँग अब उसको इमेलको पासवर्ड छ त्यसले मात्रै त्यो भोट हाल्न पाउने भयो होइन।
बुढाले
अनि हामीले के भन्यौँ भनेदेखि एउटा परिवारमा छजना या लगभग मान्छेहरूले एउटा इमेलबाट हाल्न सक्छ। जस्तो भट्टचन, खेम भट्टचन, त्यसपछि छोरा के श्री आशा भट्टचन, यस्तो गरेर आयो र एउटै ठेगाना देखिन्छ भने त्यो चाहिँ 7जनासम्म चाहिँ नि एउटाबाट दियो, किन सबैको इमेल एड्रेस नहुन सक्छ भन्यौँ। त्यसको आधारबाट हामीले चाहिँ गएको इमेलबाट मान्छेले भोट हाल्दै गए। अनि हामीले बिचमा के छ भने यो भएन इमेल अरूले हाल्यो भन्न थालेपछि हामीले के भन्यौँ, तपाईँको पासवर्ड त अरूले पाउन मिल्दैन, यदि तपाईँको पासवर्डबाट अरूले भोट हालेको रहेछ भने हामीले जानकारी दिनुहोस् र तपाईँलाई हामी फोन गर्छौँ, तपाईँले हो भन्नुभयो भने हामी के गर्छौँ भने त्यो भोट रद्द गरिदिएर तपाईँलाई फेरि अर्को पठाइदिन्छौँ। यद्यपि तपाईँको कारणले चाहिँ नि अर्कोले कहीँबाट हाल्यो होला, तपाईँले नदिकन त अर्कोलाई थाहा हुँदैन त्यो पासवर्ड। यदि होइन मैले अरूले गरिदियो भन्नुहुन्छ भने हामीलाई भन्नुहोस्, हामी सच्याइदिन्छौँ भने एक दुईजनाको हामीलाई कम्प्लेन आयो, हामीले बदर गरेर अर्को चाहिँ पठाइदियौँ। यसरी भइसकेपछि हामीले चाहिँ के छ भने निर्वाचनको चाहिँ मतगणना चाहिँ हामीले राख्यौँ। मतगणना राख्दाखेरि चाहिँ तपाईँको चाहिँ 25मा राख्यौँ। 25को दिन दुर्भाग्यवश नेपालमा चाहिँ भूकम्प गयो। भूकम्प गएको अवस्थामा चाहिँ हामीले अब निर्वाचन पहिलेदेखि परिणाम काउन्ट गर्ने भनेपछि हामीले त्यो रोकेनौँ, किनभने यहाँ रोक्नु पर्नु भन्दा पनि काउन्ट गरौँ, काउन्ट गरेर हामी के गरौँ भनेदेखि सबैजना नयाँ पुराना मिलेर बरु भिक्टिमहरूको लागि राहत गर्ने काममा लाग्यौँ भनेर हामीले त्यो सुरु गऱ्यौँ। भोट काउन्टिङमा अहिले डिआरसी सोनाम लामाजी, पत्रकार मित्रजीहरू र जति पनि चाहिँ उम्मेदवार अहिले हुनुहुन्छ सबैजना उपस्थित हुनुभयो। उहाँहरूको रोभरमा पत्रकारको रोबरमा, पर्यवेक्षण समितिको रोबरमा हामीले भोट काउन्ट गऱ्यौँ। भोट काउन्ट गरेर अनि पेपर ब्यालेट आयो, हामीले घोषणा गरिदियौँ।
घोषणा गर्नुभयो होइन?
घोषणा गरिसकेपछि चाहिँ त्यसमा पनि कुनै कुरा छैन। अनि घोषणा गरिसकेपछिको अवस्थामा चाहिँ अब हामीले शपथ ग्रहण किन गरेनौँ भनेदेखि अब त्यस्तो अवस्था भइरहेछ, मान्छे मरिरहेछ, अलिक दिन पछाडि शपथ ग्रहण चाहिँ गरौँला है भनेर भन्यौँ। अनि शपथ ग्रहण गर्नुपर्ने हामीलाई के भयो भनेदेखि मेको 24बाट चाहिँ यो कार्य समितिको पदावधि सकिने, नयाँले सुरु गर्नु पऱ्यो 25बाट। त्यो कारणले गर्दाखेरि हामीले त्योभन्दा अगाडि शपथ ग्रहण गराइसक्नु पऱ्यो, किनभनेदेखि उनीहरूले चाहिँ कार्यकाल लिनु पर्दाखेरि। अनि मैले खगेनजीलाई के भन्यो भने तपाईँले 24बाट तपाईँहरू रहन सक्नुहुन्न, तपाईँको शपथ ग्रहण हामीले गराउँछौँ, कुन मितिमा हामी गराउँ भन्दाखेरि उहाँले पनि 17 तारिकतिर गर्नुहोस्, 24मा हामीलाई फुर्सद छैन भनेपछि धेरै अगाडिको कुरो हामीले 17 तारिकमा तय गऱ्यौँ। 17 तारिकमा हुन्छ भन्ने कुरोको चाहिँ जानकारी मैले डिआरसी सोनाम लामाजी, आरसी नवराज गुरुङजीहरूलाई मैले इमेल लेखेर के भने हामी 17 तारिक गर्दैछौँ शपथ ग्रहण, सत्यनारायण मन्दिरमा आइदिनु होला। उहाँहरूले के भन्नु भने हामी नेपालमा छौँ, भूकम्प पीडितको चाहिँ नि यसको लागि चाहिँ हामी आउन सक्दैनौँ, यसलाई पोस्टपोन गर्नु भन्नुभयो। त्यो बेलामा अब हामीले उहाँको कारणले पोस्टपोन गर्न सकेनौँ, किनभने एक त हामीसँग 24 तारिकभन्दा पछाडि लान मिल्दैन कमिटी, दोस्रो कुरो अब मेरो आमा पनि सिरियस बिरामी हुनुहुन्छ, मेरो गोपाल श्रेष्ठ अर्को निर्वाचन आयोगको आमा बुवा पनि बिरामी भएर हस्पिटलमा हुनुहुन्छ, त हामी पनि मुख्य मान्छे हौँ, फेरि हामी जानुपर्ने हुन्छ। त्यसैले उहाँहरूलाई हामीले नपर्खिन सकेको कारणले गर्दाखेरि हामी शपथ ग्रहण गऱ्यौँ। शपथ ग्रहण गरिसकेपछिको अवस्थामा चाहिँ नि के कुरा आयो भनेदेखि निर्वाचन आयोगलाई चुनाव छान्ने के छ
त्यसपछि त मलाई थाहा छ। शपथ ग्रहण भइसकेपछि चाहिँ तपाईँहरूले शपथ ग्रहण गराइसकेपछि अहिले आएको चल्ला हल्ला है, मार्केटमा आएको हल्ला चाहिँ हामीले त्यति बेला शपथ ग्रहण गरेको सेरोफेरोमै पनि भनेका थियौँ कि चुनावको भोटिङमा अनियमितता भयो, नक्कली भोट खसालिए, एकजनाले नै 623वटा भोट खसाल्ने भने त एकजनाले ड्याम ड्याम 600 भोट हाल्ने के, त्यस्तो नक्कली भोट हाल्ने भनेपछि त्यो 10,000 भोट सदस्य भन्ने त्यो हल्ला मात्रै हो, खास त्यो 100-150 पनि छैनन् सदस्य। किनभने एकजनाले आफू उठ्न निमित्त 1000-1200 आफूले मतदाता बनाएको, आफ्नै क्रेडिट कार्ड घोटेर बनाएको हो। त्यहाँ यो भएन, यो बदर गरी पाऊँ, यसमा छानबिन हुनु पऱ्यो भनेर त्यति बेला हामीले उजुरी गरेका थियौँ। त्यति बेला हाम्रो उजुरी सुनिएन, बल्ल अहिले आएर यो हल्ला भयो भनेर यो मार्केटमा यो हल्ला आएको छ कि अहिले। अनि त्यति बेला तपाईँलाई इलेक्सन कमिटीलाई त्यो उजुरी भनेर त्यो उम्मेदवारहरूबाट आएको थियो आएको थिएन त्यो भन्यो नि त,
हामीलाई जुन उहाँहरूले उजुरी आएको थियो भनिएको थियो, हाम्रो चाहिँ के छ भने जुन आचार संहिता हामीले निकालेका थियौँ यो चाहिँ नि 2015 को चुनावमा लागू हुने भनेर, त्यो आचार संहितामा हामीले स्पष्ट के लेखेका थियौँ भने उम्मेदवार, सदस्य वा मतदाताले निर्वाचन सम्बन्धी कुनै आफ्नो जानकारी तथा गुनासाहरू भए लिखित रूपमा प्रमाणसहित निर्वाचन आयोगको प्रमुख समक्ष तत्सम्बन्धी शीर्षकको मिति र समयभित्रै पेश गर्न सक्नेछन्। निर्वाचन आयोगले त्यसमाथि आवश्यक निर्णय लिनेछ। उक्त निर्णयमा असहमति जनाउनेले प्रचलित कानुन अनुसार सम्बन्धित अदालतमा जान सक्नेछ। यो व्यवस्था होइन। तपाईँले कुनै पनि काम गर्दाखेरि नियम कानुनको फलो गर्नुपर्छ। तपाईँले मैदानमा जे मन लाग्यो त्यही गर्नुहुन्न, तपाईँ अमेरिकामा बस्नु भएको छ। त्यसैले यो हामीले विधानले दिएको आधारमा बनाएको नियम भएपछि हामीले के भन्यो भने तपाईँले त्यो घटना घटेको समयभित्रै उजुर गर्नु पर्यो प्रमाणसहित, होइन? प्रमाणसहित कहाँ गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँले निर्वाचन सम्बन्धी आवश्यक जानकारी गर्नु पर्यो भने तपाईँले NRNNCC of USA को यो इमेलमा तपाईँले चाहिँ आफ्नो कम्प्लेन पठाउनु होला। कुन भने nrnuselection@gmail.com यहाँ पठाउनु होला भन्यो। यो इमेलमा ती व्यक्तिहरूले जो भन्दै हुनुहुन्छ उहाँहरूले यो इमेलमा कुनै पनि कम्प्लेन चाहिँ त्यसबाट पठाउनु भएको छैन, आएको छैन।
आएको थिएन,
मलाई देखाउनुहोस् त्यस मितिमा यो कम्प्लेन चाहिँ यो इमेलमा हामीले पठाएको थियौँ भनेर छैन। एक कुरो। दोस्रो कुरो आएको भए के गर्नुहुन्छ त्यो प्रश्न आयो नि त, आएको छैन, त्यही आएकै छैन।
आएकै छैन त,
तर आएको भए पनि त कुरा के थियो भनेदेखि त हामीले त निर्वाचन आयोगले कुन बेलासम्म काम गर्ने हो भनेदेखि जुन बेलासम्म मत काउन्ट गरेर परिणाम घोषणा गर्ने तबभन्दा अगाडिसम्मको काम त उसले चाहिँ नि करेक्सन गर्न सक्यो। त्यो सकेपछि निर्वाचन आयोगको काम सक्यो। त्यसपछि बाइलजले चाहिँ जुडिसियल कमिटी गठन गरेको छ यही NRNNCCO भित्र।
बिदा भइयो।
कुनै पनि कानुनी विवादको सन्दर्भमा निर्णय गर्ने अधिकार चाहिँ जुडिसियल काउन्सिल छ। फेरि त हाम्रो कुरामा चित्त बुझेन भने या हामीले चाहिँ नि गरेको निर्णय या निर्णय त गऱ्यौँ त, जसले जित्यो उसलाई डिक्लेयर गर्यो निर्णय जित्यो भनेर शपथ ग्रहण गर्यो भनेपछि त्यो व्यक्तिहरूले त सबुत प्रमाणसहित जे छ त्यो बाइलजमा लेखाएको छ नि त, कसरी उजुर हाल्ने, कहाँ हाल्ने, कति दिनमा हाल्ने भनेर त्यसलाई फलो गरेर उहाँहरूले त के छ भने त्यो न्यायिक समितिमा गएर दिनु पर्थ्यो। र अब तपाईँले जहाँसम्म उहाँहरूले पठाएको दिएन भनेर भन्नुहुन्छ, उहाँहरूले पठाएको हामीसँग विधिवत रूपबाट दर्ता भएको छैन। जुन दिन त्यस दिनै पठाएको भनेको बाहिर हल्लाको आधारबाट, फेसबुकको आधारबाट तपाईँले कुनै कारवाही गर्न सक्ने अवस्था भएन। तर एकजना वकिलले हामीलाई चाहिँ नि पठाउनु भयो चिठी, कुनमा भनेदेखि यो अप्रिल 30मा जेसन भन्नेले अप्रिल 30मा पठाएर कि केही एनआरएनका चाहिँ उम्मेदवारहरूले अनियमितता भएको सन्दर्भलाई चाहिँ लिएर चाहिँ मलाई भने, त्यसैले तपाईँले चाहिँ नि यो बारेमा कारवाही गर्नुहोस् भनेर वकिलले मलाई पठाए अप्रिलमा।
चिठी आयो। त्यसपछि तपाईँले के गर्नुभयो?
त्यसपछि मैले मेको 12मा उहाँको त्यो वकिललाई हामीले चिठी लेख्यौँ, जवाफ दियौँ। त सबैको तर्फबाट त वकिल भयो नि त। अब त वकिललाई हामीले चिठी चाहिँ नि मे 12मा लेखेर हामीले उस वकिललाई चिठीको जवाब दिएर के गर्यौँ भनेदेखि सम्पूर्ण कुराहरूको जानकारी चाहिँ हाम्रो वेबसाइटमा छ, निर्वाचन नियमपूर्वक भएको र के के कसरी कसले मत पाए भन्ने कुराको पनि यो लिङ्कमा गएर हेर्नुहोस्, यहाँ छ भनेर अनि हामीले उहाँलाई चाहिँ के छ भनेदेखि पठाइदियौँ। र हामीले के भन्यौँ भने तपाईँले मेको 12 2015मा उहाँको वकिललाई पठायौँ।
कहिले पठाउनु, तपाईँले कहिले पठाउनु भयो? जुन एक महिनामा
जुन सुरुमा पठाएको भनेको चिठी हाम्रो चाहिँ इलेक्सन कमिसनको इमेलमा आएको छैन, होइन? र अहिले पछाडि आएको भनेको चाहिँ नि मे 22मा चाहिँ नि गणेश कुमारजी भन्नेको इमेलबाट एउटा चिठी आएको छ। उहाँले चिठी गर्दाखेरि मैले प्रिन्ट गरेको छु, यो इमेलमा पठाउनु भएको छ, यहाँ आयो। आएपछि उहाँले के भन्यो भनेदेखि तपाईँलाई चाहिँ हामीले चाहिँ नि यो बिचमा भएको चुनाव चाहिँ नि अनियमित भएको कुरा हामीले जानकारी गराएका थियौँ र भएन, त्यसैले हामीले आरसी डिआरसी सबैलाई चाहिँ हामीले सिसी गरेर पठाएका छौँ। अनि पहिला पठाएको चाहिँ नि यो थर्ड टाइमको रिक्वेस्ट, यो रिक्वेस्ट, यो रिक्वेस्ट भनेर अहिले चाहिँ उहाँले पठाएको चिठी चाहिँ नि हामीले इलेक्सन आयोगमा मे 22मा हामीले पायौँ, होइन? अब यो पाइसकेपछि किन जवाफ दिनु भएन भन्दाखेरि त यो आउनुभन्दा अगाडि नै हामीले मेको 12मा उहाँको चाहिँ नि वकिललाई हामीले जवाफ दिइसक्यौँ।
कार्यक्रम सकियो।
अब प्रत्येकपल्ट प्रत्येक मान्छे आएर मलाई जवाफ दे, मलाई जवाफ दे, निर्वाचन आयोगको काम छैन, उसको पद्धति प्रक्रिया छैन, उसले पनि त पद्धति र प्रक्रिया बमोजिम काम गर्नु पर्यो। निर्वाचन आयोग त के छ भनेदेखि एकपल्ट निर्णय गरिसकेपछि पुनरावलोकन गरिदिए, मलाई त निर्वाचन आयोगलाई पुनरावलोकन गर्ने अधिकार केहीबाट दिनु पर्यो नि, पुनरावलोकन गर्ने अधिकार निर्वाचन आयोगको छैन। त्यसैले इन्जिस्टमा भनेको के छ भनेदेखि उहाँहरूले जुन कम्प्लेन गर्नुभयो, यदि उहाँहरूले कम्प्लेन गर्नु पर्थ्यो त्यस्तो अनियमितता भएको थियो भने मेम्बरसिप बनाउँदाखेरिको अवस्थामा तपाईँले भने जस्तै एउटै मान्छेले धेरै भोटर्स बनायो, एक छापे हाल्यो, प्रश्न त्यो होइन। एउटाले 6जना 7जना भन्दा चाहिँ नि के छ भने इमेलै गएको छैन, एक छापे कसरी हाल्ने, किनभनेदेखि बाहिर ठाङ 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 भोट हालेको त होइन। यो हामीसँग भोट हालेको भनेको पेपर ब्यालेटको 19वटा भोट आएछ, होइन? 19मा कतिवटा 500 हाल्छ, 19वटामा हालेको मान्छेले त्यसरी हालेकै छैन। त्यो त अहिले पनि हामीसँग रेकर्ड छ। त्यो चाहिँ बाइमेलबाट होइन, अनलाइनबाट भोटिङमा तपाईँको आएको भनेको 7566जना अनलाइन भोटिङ हाल्यो, होइन?
अनलाइनमा जम्मा 500वटा के अरे कति अनलाइन भोटिङ कति छ? अनलाइन भोटिङ अनि त्यो ब्यालेटमा
ब्यालेटबाट 19 भ्यालिड ब्यालेट छ, 19 29 समथिङ छ, होइन?
जम्मा 19
त्यसपछि अरू भोट हुलाकबाट हाल्ने छ, हुलाकबाट हालेको होइन, अरू केही इन्भ्यालिड गयो होइन।
ए हुलाबाट छ साँच्चै
ती ब्यालेटहरू त अब त्यो जब तपाईँको त्यति सङ्ख्याको भोट कसरी डाङ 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 600 हाल्यो, त्यो चाहिँ नि यो के छ भने हामीले पब्लिकलाई मिडियाले भ्रम दिएको छ र मान्छेले जे भन्यो त्यसमा, किनकि डङ डङ हाल्ने सिस्टमै छैन, त्यो त अनलाइन गरेर उसबाट हाल्ने। अब अहिले आरोप के हो भनेदेखि एउटै आइपीबाट एकजना मान्छेले थुप्रो भोट हाल्यो भन्ने प्रश्न के छ भने त्यो बाइलजमा एउटै आइपीबाट एकजनाभन्दा बढीले हाल्न नपाउने, 5जनाभन्दा बढीले हाल्न नपाउने, हाल्यो भने बदर हुन पाउने भनेर यहाँ मेरो बाइलजमा दिएकोले मलाई भन्नु पऱ्यो नि त।
हाल्यो।
एउटै क्रेडिट कार्डबाट धेरै मान्छे चाहिँ मेम्बर बनाएको रद्द हुन्छ भनेर त्यो बाइलजमा उहाँहरूले लेख्नु पऱ्यो नि त। उहाँहरूले बाइलज बनाएर हामीलाई दिएको होइन, नियम बनाएर उहाँहरूले हामीलाई दिएको। त्यहाँ चाहिँ एउटै आइपीबाट 5जनाभन्दा बढीले भोट हाल्यो भने बदर गर भनेर भनेको मैले बदर गर्ने होइन र। एउटै मान्छेको क्रेडिटबाट 10जना 15जना 20जना मान्छे बन्यो भने त्यो बदर गर भनेर भनेको रहेछ भने मैले गर्ने होइन र। अब यी कुरा केही पनि छैनन्। त्यो मेम्बरसिप बनाउने काम उहाँहरूले गर्नुभयो। सही मान्छेले मेम्बर बन्यो कि बनेन, जस्तो तपाईँ भट्टचनजीले उहाँले मेम्बर बन्यो कि बनेन भनेर भेरिफाई गर्ने उहाँहरू नै हो, श्री पराजुलीजी अध्यक्ष हुनुहुन्छ र उहाँहरूले नै 3पल्ट कतिपल्ट सूचना निकालेर यो मान्छेले फेरि मेम्बरसिप बन्ने बेलामा के लेखेको छ भने म नेपालको नागरिक हुँ, यो बाइलले तोके बमोजिम यो योग्यता पुगेको हुनाले मलाई मेम्बरसिप देऊ, म कुनै फौजदारी अभियोगमा मलाई सजाय भएको छैन र मैले यो ढाँटेर झुक्याएर यो कुरा लेखेको छु भने म कानुन बमोजिम सजाय सौला भनेर पछि क्लिक्क गरेपछि अनि क्रेडिट कार्डको पैसा त्यहाँ एक्सेप्ट गर्छ अनि मेम्बर भयो होइन र। अब त्यति गरेर गरिसकेको अवस्थामा त उहाँहरूले कि यी सबै मान्छेहरूले मिलेर फेक मान्छेहरू मेम्बर बनाए, अहिले हामीले यसरी बुझ्नु पऱ्यो नि त, हामीलाई थाहा छैन, किन हामीले बनाउने काम हो, निर्वाचन आयोगले मेम्बर बनाउँदैन। त्यो उहाँहरूले बनाएका मेम्बरलाई हामीले आइसकेपछि उहाँहरूले केही बैमानी के गर्यो भनेर हामीले त फेरि निकाल्यौँ 3 दिनको सूचना लिएर, कसैलाई यसमा नचाहिँदो मान्छे मेम्बर बनेको रहेछ, कसैले खटखट खटखट खट गरेर 600 मान्छे चाहिँ एकपछि बनाएको रहेछ, उनाउ मान्छेलाई बनाएको केही छ भनेदेखि केही दाबी विरोध छ भने कम्प्लेन गर भनेर त हामीले पनि निकाल्यौँ नि त वेबसाइटमा। त हामीलाई पनि कसैले समयमा जानकारी नदिएपछि अब हामी ब्रह्म होइन, कसरी थाहा पाउने कि यो मान्छेले कसको कसको बनायो, कसले कसले। फेरि हामीले त जसको इमेल हो उहाँहरूले भेरिफिकेसन गरेर पठाएको त्यसैलाई भोटर चाहिने के छ भने आइडी र पासपोर्ट त पठाएको, अनि त्यो मान्छेको सहमति नभइकन अर्को मान्छेले हालेको कुरा हुनै सक्दैन। हामीले त के भन्यौँ, यदि कसैले कसैको मत यसरी जबरजस्ती हाल्यो हलायो भने हामी त्यसको मत बदल गर्छौँ र कुनै उम्मेदवारले यसो गरेको छ भने त्यसलाई उम्मेदवार रद्द गर्छौँ भन्ने कुरो पनि यहाँ लेखाएको छ। यदि त्यस्तो थियो भने अहिले भने साथीहरूले फलानाले यसो गर्यो भनेर भने भए त हाम्रो अधिकार भएको बेलामा चुनावको परिणाम निस्किनुभन्दा अगाडिको बेलामा भनेको भएदेखि र सप्रमाण हामीलाई जानकारी दिएको भएदेखि त हामी त्यसको उम्मेदवार नै रद्द गर्थ्यौँ, किनभने हामीले रद्द गर्ने अधिकार छ। र अहिलेको अवस्थामा लिगल पार्टबाट सिम्पली भोटिङ मार्फत भएको भोट चाहिँ गल्ती उहाँहरूले देखाउन सक्नुभयो भने यस्तो हुन सक्थ्यो, यदि सिम्पली भोटिङ मार्फत हालिएको चाहिँ नि ए मान्छेको नाउँको भोट चाहिँ नि बी मान्छेलाई स्वाट्टै लगेर निर्वाचन आयोगले चाहिँ जोडेर परिणाम घोषणा गरिदियो भन्यो भने हाम्रो फल्ट भयो, त्यो भन्न सक्दैन, किनभने हामी त वेबसाइटमै राखेको छ। अनि कसले कसलाई दिएको भन्ने पनि त्यो वेबसाइटमै छ भने कुन भोटर आइडीले, यो भोटर आइडीले कुन मान्छेलाई भोट दियो, एकजना मान्छेलाई एक छापे कसैले अध्यक्ष भएका धेरै उम्मेदवार छन्, कसैको सातजनासम्मले एक छापे हानेका छन्, कसैको 10जना छ, कसैको 5जना छ, कसैको 15जना छ, कसैको 100जना छ। तपाईँ पनि हेर्न सक्नुहुन्छ अहिले त तपाईँ भोटर थियो भने तपाईँ आफ्नो आइडीबाट एक्सेस गरेर हेर्नुभयो भने कसले एक छाप हान्यो, कसले दुई छाप, सबै त्यही छ। हामीले खल्तीमै राखेका छैन, हामीले त सबै सार्वजनिक गरिदिएको छ। भनेपछि त त्यहाँ गएर हेर्न सकिन्छ। अब हामीलाई चाहिने त्यो अहिले बदर गराउने यो गर्ने अधिकार हामीसँग छैन, किनभने हामी त निर्वाचन गरेर सकिगयो।
त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ।
अब अहिले विवाद चाहिने अहिले निर्वाचन आयोगले केही पनि जवाफ दिएन, कसो पनि जवाफ दिएन भन्ने जहाँसम्म आरोप छ, त्यो आरोपको सन्दर्भमा वकिलबाट आएको जवाफ मैले दिएको तपाईँलाई मे 12 मा दिएको मैले देखाइसकेँ होइन। वकिलबाट जवाफ आइसकेपछि अब चाहिँ नि के छ भने एउटा जेन्युन प्रमाण आधार नदिकन न्यु खोज्ने भन्छ भन्दैनस् भन्छ भन्दैनस् भनेर भन्नु प्रत्येक बेलामा भनिराख्ने कुरो पनि भएन। प्रक्रिया हुन्छ, पद्धति हुन्छ। र तपाईँहरूको मिडिया मार्फत मैले के भन्न चाहन्छु भने दुईवटा इलेक्सन चाहिने म लगायतका साथीहरूले गऱ्यौँ, साह्रै प्रोफेसनल मान्छेहरूले बस्नुभयो। हाम्रो इन्टिग्रिटीमा प्रश्न उठाउने तपाईँहरूलाई अधिकार छैन यदि तपाईँको प्रमाण छैन भने। र हामीले आफ्नो प्रोफेसनलाई चाहिँ पर राखेर कमसेकम मैले 6 महिना जस्तो समय चाहिँ खर्च गरेँ। त्यो गरेर हामीले एउटा संस्थागत विकास गर्ने क्रममा एउटा प्रयास गऱ्यौँ र यो हाम्रो प्रयास कम्प्लिट 100% ठिक छ भनेर भन्न सक्दिनँ, किनभने हामी भर्खर अभ्यास छौँ र कुनै कुरा कमजोरी केही भएको थियो भनेदेखि त्यसलाई चाहिँ नि बाइलजमा भएको लुपहोल्सले मेम्बरसिप बनाउँदाखेरिका ध्यान पुर्याउन नसकेका कारणले चाहिँ यी सब कुरा भएका हुन् भने आगामी निर्वाचनमा हामी त्यसलाई कसरी सेक्योर गर्न सक्छौँ त्यो कुरा गर्नु पर्यो। र तेस्रो कुरा के छ भने हामीले संस्कार एउटा के परिवर्तन गर्नु पर्यो भनेदेखि डेमोक्रेटिक पद्धतिमा चाहिँ नि एउटा प्रिभेलिङ ल अनुसारको प्रोसेस कम्प्लिट गरेर कुनै व्यक्ति हार्छ कुनै व्यक्ति जित्छ भने त्यसलाई हामीले स्वीकार गर्नु पर्यो र केही साना कमी कमजोरी छन् भनेदेखि त्यसलाई करेक्सन कसरी गर्ने, करेक्सन मेकानिजममा जानु पर्यो। तर व्यक्तिहरूले आफ्नो अहङ्कारलाई पुष्टि गर्नको लागि मेरो यसमा लगानी छ, मैले भने बमोजिमको मान्छेहरूले गर्नुपर्छ, होइन भने संस्था चलेको ठिक मानिँदैन भन्ने प्रवृत्ति गऱ्यो भने नेपाल जस्तै हुनसक्छ। त्यसैले हामीले निर्वाचनमा के गर्ने प्रयास गऱ्यौँ भने संस्था बलियो हुनको लागि संस्थालाई हामीले एउटा पद्धति र प्रक्रियामा जानुपर्छ। व्यक्ति भन्ने ठुलो कुरो होइन, म आउन जान सक्छु। त्यसैले पद्धति र प्रक्रिया बमोजिम गरेको छैन, भएको छैन भने उहाँहरूले सप्रमाण रूपबाट चाहिँ न्यायिक समितिमा हुजुर गर्नुहोस्। यदि भोलि न्यायिक समितिले चाहिँ हामीले गरेको निर्वाचनमा त्रुटि भएको थियो, त्यसैले अहिले जित्ने हार्ने हो, हार्ने जित्ने हो भनेर भन्यो भने हामी त्यो व्यक्तिलाई फेरि सप्रमाण प्रमाणपत्र पनि शपथ ग्रहण गराउँछौँ। यदि हाम्रोसँग करेक्सन गर्नुपर्ने हामीले गल्ती गरेको छ भने। तर गल्ती गरेको कुरा ती मान्छेहरूले सबुत प्रमाणसहित नियमको परिधिभित्र रहेर सम्बन्धित ठाउँमा दिनु पऱ्यो नि। अब असम्बन्धित ठाउँमा दिएर आरसीलाई, डिआरसीलाई अनि चाहिँ के छ भनेदेखि चाहिँ केन्द्रीय अध्यक्षजीलाई दिएर उहाँहरूले यहाँको अमेरिकाको कानुन बमोजिम स्थापित भएको संस्थामा भएको चुनावको इन्टरफियर गरेर उहाँहरूले के गर्ने, गर्न मिल्दैन। यदि उहाँहरूले गर्न मिल्छ भने यही मेकानिजमभित्र रहेर यहाँको ललाई पनि पालन गर्दै कसरी यो मेकानिजम चलिरहेको छ त्यो बमोजिम हेर्नु पर्यो। त्यसैले उहाँहरूले पनि के गरिदिनु पर्यो भनेदेखि यसरी नियम विपरीत कुनै कुरा भएको छ भनेदेखि तीको मेकानिजमलाई चाहिँ चलाएर कारवाही अगाडि बढाउनु पर्यो, होइन भने इस्युलाई इस्यु बनाउन मिलेन। अब अहिलेको निर्वाचनको परिणामको बारेमा थाहा छैन अरे भन्ने पनि मैले बजारमा सोच्छु। हामीले लास्ट इयरको चुनाव गर्दाखेरि पनि अफिसियल रिजल्ट चाहिँ नि हामीले चाहिँ नि आरसी, डिआरसी र अध्यक्षलाई दियौँ, त्यहीको आधारबाट उहाँहरूले रिकग्निसन गर्नुभयो। अहिले पनि हामी निर्वाचनको परिणाम निस्किने बित्तिकै हामीले उहाँहरूलाई दियौँ। डिआरसी, आरसीहरूलाई सबैलाई थाहा छ, शपथ ग्रहणको बेलामा हामी आउन सक्दैनौँ, पछि आउँछौँ भनेको कुरा, निर्वाचन भयो भन्ने कुरा उहाँहरूलाई थाहा छ। निर्वाचन भइसकेपछि परिणाम उहाँहरूलाई हामीले दिएका छौँ र यो कुरो चाहिँ नि आइसिसीमा पुगेको छैन भन्न मान्दैनौँ हामी। यदि आइसिसीमा पुगेको छैन भने उहाँहरूले आफ्नो आरसी र डिआरसीलाई भन्नु पर्यो कि तपाईँहरूलाई त जानकारी गराएको छ निर्वाचन आयोगले, त्यो बमोजिम निर्वाचित भएको कमिटीको बारेमा अहिलेसम्म जानकारी किन नदिएको भनेर उहाँहरूले सोध्नु पर्यो। त्यसैले गर्दाखेरि संक्षेपमा मैले निवेदन गर्न भनेको कुरा यहाँहरूलाई के छ भनेदेखि अहिले भएको निर्वाचनको प्रक्रियामा कुनै अनियमितता छैन, किनभने हामीले त्यहाँ भएको तालिका र नियमअनुसार गरेका छौँ। यदि कुनै कुरोको अनियमितताको कारणले निर्वाचनमा तलमाथि भएको हो भने यही भित्र भइसकेको मेकानिजम जुन छ न्यायिक समितिमा उहाँहरूले तोकिएको रिट पुर्याएर जानु पर्यो। त्यो गइसकेपछि त्यो न्यायिक समितिले हामीसँग कुनै अब अझै देखाउनु पर्ने बाँकी कुरा केही छ र माग्यो भने हामी उहाँहरूलाई दिन तयार छौँ।
ल त्यो भयो हजुर। अर्को कुरो नि चाहिँ यो त भयो, तपाईँ चाहिँ एनआरएनको इलेक्सन कमिसनमा गएर काम गर्नुभएको र म पनि एउटा सङ्घ संस्थाको चाहिँ अध्यक्ष सचिव भइसकेको हुनाले मलाई पनि थाहा छ कि इलेक्सन कमिटी भनेको सर्टन चुनाव गर्नलाई मात्रै अधिकार दिएको हुन्छ। चुनाव गरेर सिद्धिएपछि त्यो इलेक्सन कमिटी भङ्ग हुन्छ,
अनि यो त भङ्ग हुँदैन, भङ्ग चाहिँ हुँदैन, तर उसको काम सक्यो, निर्वाचन सकिएपछि त्यो सक्यो।
इलेक्सन सकियो, इलेक्सन घोषणा गरेर सकियो होइन। त्यही कारण चाहिँ अब तपाईँको इलेक्सन कमिटीभन्दा बाहिर रहेर एज ए भनौँ न साधारण एनआरएनको सदस्यको नाताले म तपाईँलाई एउटा क्वेसन के सोध्छु भने एनआरएनको इलेक्सन कमिसनको प्रमुख निर्वाचन आयुक्त विनोद रोकालाई होइन कि एनआरएन एनसिसी युएसएको साधारण सदस्य विनोद रोकालाई के सोध्नु पऱ्यो भने किन यहाँ धेरै यहाँ हल्ला हुँदा सङ्घ संस्थाका चलाएका अध्यक्षहरूलाई पनि के थाहा भएन भने यो डिआरसी आरसी भनेको के हो भन्ने पनि थाहा भएन क्या। हेर्नुहोस् है, किन अस्ति डिआरसी के आरसी सोनाम लामाले एउटा वक्तव्य निकालेर यत्रो हङ्गामा भयो, राम्रो वर्ल्ड हङ्गामा भएको छ होइन। भनेपछि डिआरसी आरसी भनेको पद के हो र त्यसले के काम गर्छ त्यो भनिदिनु पहिला तपाईँले बुझेअनुसार।
मैले बुझेर जाने अनुसार चाहिँ आरसी र डिआरसी भनेको प्रत्येक रिजनमा चाहिँ एकजना रिजनल रिप्रेजेन्टेटिभ होइन, रिजनल कोअर्डिनेटर, अर्को डिप्युटी रिजनल कोअर्डिनेटर होइन, डिआरसी दुईवटा हुने रहेछ।
आरसी भनेको रिजनल कोअर्डिनेटर
आरसी भनेको रिजनल कोअर्डिनेटर, डिआरसी पनि डिप्युटी, आरसीको मुनि भएको डिप्युटी, उप प्रधानमन्त्री भनेको उप होइन,
उसो अमेरिकाको रिजनल कोअर्डिनेटर सोनाम लामा राइट,
होइन डिप्युटी सोनाम लामाजी, आरसी चाहिँ नवराज गुरुङजी क्यानाडामा हुनुहुन्छ, नवराज गुरुङजी क्यानाडामा, र आरसी डिआरसी जुन सोनाम लामा न्युयोर्कमा हुनुहुन्छ होइन।
अनि आरसी को? अच्छा,
त्यो उहाँलाई म बडा राम्रो सम्मान गर्छु, किनभने यो चुनाव गरेर यो एनआरएनलाई योसम्म ल्याउन उहाँको धेरै भूमिका छ। मैले पनि उलाएको छु। लास्ट इयरको चुनावमा हामी एकदम मेरो पक्षबाट तपाईँलाई यो संस्थागत रूपबाट यसरी मरेर काम गर्ने, कसैले के गर्ने म छु भन्नुहुन्थ्यो। अनि यसपालिको के छ भने केही कुरामा भयो, अनि फेरि मैले अस्ति कुरा गरेँ, लास्ट इयर तपाईँले मलाई बचाउँछु जति पनि यसपालि भगवान् कुटुम्ब जस्तो गर्नु यो पनि हुन्छ भने होइन विनोदजी भन्नु होइन। मैले भने अब आरसी र डिआरसीको किन डिआरसीले के छ भनेदेखि अहिले चाहिँ नि यो कुन अधिकार अन्तर्गत चाहिँ नि उहाँले चाहिँ नि फेरि निलम्बन गरेको भन्ने आयो, फेरि करेक्सन भएको भन्ने पनि आइराखेको छ होइन। त्योभन्दा अगाडि 2-3 दिन अगाडिसम्म अनअफिसियल हामीले कुरा गऱ्यौँ, मेकानिजम चाहिँ यस्तो छ, यसरी गए राम्रो होला, यसो गरे राम्रो होला। किनभने उहाँ त के छ भनेदेखि जुन दिन हामी भोट काउन्टिङ गर्न जाँदै थियौँ, मैले के भने घरमा भोट आएको थिएन, हामीले चाहिँ पोस्ट अफिसको बक्समा राखेका थियौँ, त्यो ब्यालेटबाट आएको नि, सोनामजी, म, तारा निरोला, चाहिँ शैलेश श्रेष्ठ, पत्रकारहरू सबै मिलेर बोरामा हामी बोरामा झोला हालेर झोलामा राखेर ब्यालेट चाहिँ नि हामी सत्यनारायण मन्दिरहरू उहाँसँगै फोटै छ होइन, काउन्टिङमा उहाँ हुनुहुन्छ, सबैमा उहाँ हुनुहुन्छ, हामी बसिराखेका छौँ। अब यो बेलामा चाहिँ नि यसो भयो भने सोनामजी तपाईँलाई थाहा छ कसरी भयो निर्वाचनको परिणाममा पनि तपाईँ हुनुहुन्छ, काउन्टिङमा पनि छौँ, यो कसरी भयो?
मैले सोधेको तपाईँ त्यो होइन कि सोनाम लामा डिआरसी सोनाम लामालाई त्यो वक्तव्य निकाल्न एनआरएनको त्यो के हो, त्यो विधान आइसिएससीले त्यो प्रावधानमा लेखिएको छैन।
विधान आइसिसीको विधान
त्यो अहिले मैले तपाईँलाई साधारण सदस्य हिसाबले सोध्दैछु, इलेक्सन कमिटी चेयरम्यानको हिसाबले होइन कि साधारण सदस्य एनआरएनको तपाईँ साधारण सदस्य, म साधारण सदस्यको नाताले कुरा गर्न खोजेँ मात्रै।
छैन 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 मेरो होइन हजुर
एनआरएनको विधानमा त्यो प्रावधान छैन,
छैन, मैले हेरे अनुसार त छैन, किनभने कुनै कुरा गर्नु पऱ्यो भने आरसीले गर्नु पऱ्यो, रिजनल कोअर्डिनेटर हो नि त कोही, डिआरसीले त होइन।
डिआरसीले होइन।
अब आरसीले गर्नु पऱ्यो र उहाँहरूलाई त मैले यसो अहिले चिठी चाहिँ जुन उताबाट कुमार पन्तजीले लेखेको चिठी आइरहेछ नि त, आउँदाखेरि के छ भने छानबिन गर्नु भन्ने सम्मको चिठी रहेछ।
त्यो छानबिनको शब्दले फेरि चाहिँ उहाँले कसरी वक्तव्य चाहिँ के छ भनेदेखि निलम्बनको आयो, फेरि उहाँले त्यस्तो गरे होइन भनेर भने पत्रकारले त्यो किन लेख्यो त्यसरी?
कहाँ करेक्सन कहाँ गरेछ?
त्यो मैले होइन सुन्दैछु, मैले पनि हेरेको छैन, मलाई त आएकै छैन, मलाई त आएको छैन।
करेक्सन ल उसो अब अन्तिम कुरा चाहिँ आज जुनको कति तारिक विश्वजी?
आज 13
13 तारिक। अहिले हामी अमेरिकाको बाल्टिमोर छौँ र एनआरएनको अमेरिका एनआरएनको कन्फरेन्स कल त धेरैपल्ट भयो होला, फिजिकल बैठक चाहिँ पहिलो बैठकमा आइदिनु पऱ्यो भनेर चाहिँ हामी मिडियालाई निम्तो आएर विश्वनाथ थापा र म खेम भट्टचन भर्चिने वासिन्ती ड्राइभ गरेर आएको र यहाँ हामी यहाँ आउँदैछौँ।
पहिलो हजुर
फेरि हामीलाई यहाँ आउनुभन्दा अगाडि के निम्तो आयो भने न्युयोर्कबाट कि यो चाहिँ नि यो बैठक चाहिँ अमान्य छ र चाहिँ नि अब यो एनआरएनको चाहिँ तपाईँ भने जस्तो अलिकति मेकानिजमले हाम्रो कुरो सुन्दै सुनेन, त्यस कारण चाहिँ अब हामी अदालतमै चाहिँ नगई नहुने भयो। तपाईँ भनेको अघि मेकानिजम धेरैपल्ट भन्नुभयो नि, त्यसले सुनेन अरे के, नसुनेको कारणले हामी अदालतमा जानको लागि बगैदा साथ पत्रकार सम्मेलन गरेर जानकारी दिएर पत्रकार सम्मेलनमा पुरा थाहै दिएर हामी अदालत जाने तयारीमा गऱ्यौँ। त्यहाँदेखि हाम्रो पत्रकार सम्मेलनमा आइदिनु पऱ्यो भनेर हामीलाई निम्तो आयो है।
आयो अच्छा हजुर हजुर
विश्वराजजी यहाँ हुनुहुन्छ, म छु होइन, डिसी नेपाल email.com। हामी अब उता न्युयोर्क नगई यहाँ आइएछ है। अब आज त्यहाँ भर्खर 2 बजे न्युयोर्कमा, अहिले 2 बजे त्यहाँ पत्रकार सम्मेलन भइरहेको छ न्युयोर्कमा होइन। त्यो पत्रकार सम्मेलनमा सोनाम लामाजीहरू साथीहरूले अदालतमा मुद्दा दिने दर्ता गर्ने भनेर सर्टेन डेडलाइन दिनु होला, आइसिसीलाई के के होइन टाइम त दिनु होला नि। त्यो टाइमभित्र तपाईँ भने जस्तो आफ्नो मेकानिजमबाट के के अब शेषगालीदेखि लिएर यहाँ सबैले चाहिँ उहाँहरूको माग पुरा गर्नु भएन र साथीहरू अदालतमा दर्ता गऱ्यो भने त आउँछ फेरि तपाईँ कहाँ फेरि म इलेक्सन कमिटी म मेरो काम सक्यो भने तपाईँ पाउनुहुन्न।
गर्ने
त्यो बेला फेरि जम्मै दफा र उपदफा जम्मै तपाईँ अदालत पेस गर्नुपर्ने अवस्था आउँछ भने त्यो बेला हामीलाई म एकजनालाई जानकारी भएको अमेरिकामा 10,000 मेम्बर छैनन्, भएका त्यो 200-400 मात्रै हुन्। जम्मैले एउटैको व्यक्तिगत क्रेडिट कार्ड घोट्दै एक दुईले चाहिँ 400-500 500-600 1000-1200 मेम्बर बनाएका हुन् आफूले चुनाव जित्न निमित्त भन्ने मार्केटमा हल्ला छ। र मलाई एउटा लिखित प्रमाण के आएको छ भने 623 जनाको चाहिँ आएको छ। हेर्नुहोस्, एकजनाले एउटा क्रेडिट कार्ड युज गरेर 623 जना मेम्बर बनाएर आफैले भोट हालेको क्या, 600 एक छाती भोट भन्छ नि है।
होइन तपाईँ प्लिज प्लिज तपाईँ पत्रकार हो भने नबुझेको कुरा नगर्नुहोस्। 623 जनाको एउटैले भोट हालेको भन्ने कुरो तपाईँले कहाँबाट प्रमाणित गर्नुहुन्छ, केबाट देख्नु?
क्रेडिट कार्ड एउटा क्रेडिट कार्ड युज भयो अरे।
क्रेडिट कार्डबाट मेम्बरसिप भन्ने एउटा प्रश्न, तर भोट चाहिने त्यही क्रेडिट कार्डवाला मान्छेले हाल्यो भन्ने प्रमाणित तपाईँले कसरी गर्नुहुन्छ? तपाईँले के आधारले भन्नुभयो मलाई त्यो भन्नुहोस्। पैसा त जस्तो भनौँ क्रेडिट कार्ड, जस्तो मैले चाहिने 10 जना 15 जना मान्छेहरू हामी जाँदैछौँ, मसँग क्रेडिट कार्ड छ, 100 जना छौँ, आजको म तिर्छु भने तिरेँ, नाउँ सबैको छ। अब मैले सबैको तिरेँ भनेदेखि त मैले भोट हाल्ने काम पनि मसैले गरेँ भन्ने त भएन नि, किनभने भोट हाल्ने काम त प्रत्येक व्यक्तिको इमेलमा त्यो गएको छ। 600 जनाको इमेल चाहिँ नि त्यो व्यक्तिले क्रिएट गर्यो भनेदेखि त ती 600 मान्छे फेक रहेछ नि त, मेम्बरै रहन्छ नि त। त्यो फेक मान्छेको मेम्बर यो भेरिफिकेसन कमिटीले किन बनायो? यी मान्छेले त भेरिफिकेसन कमिटीले त इमेल गरेर त्यसपछि टेलिफोन गरेर त्यो मान्छेको फिजिकल एड्रेस राखेर मेम्बर बनायो, त्यसै बनाएको छ हावामा। हामीसँग छ रेकर्ड, उनीहरूसँग छ। त्यो मान्छे रामबहादुर खड्का छेत्री एबिसी फलानु टेक्सास यो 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 600 मध्येका यो 10,774 मध्येका सबैको चाहिँ तपाईँको नाम, ठेगाना, टेलिफोन नम्बर, इमेल सबै छ। र ती मान्छेले म नेपालको चाहिने एनआरएन हुन सक्ने हैसियत भएको मान्छे भनेर भनिसक्यो भने तपाईँले अहिले मिडियाको काम के देखिरहेछ भनेदेखि राम्ररी नबुझेर मान्छेले बाहिर गरेको कुरालाई हालिदिने, जनमानसलाई चाहिँ के भने पोइजन दिने।
अघि भन्नुभयो हल्ला
तपाईँहरूको मिडियाको काम पोइजन दिने होइन, तपाईँहरूले सही कुरा राखिदिनु पर्यो। अब अहिले पनि भन्नुभयो भोलि तपाईँकै अदालतमा यिनीहरू मुद्दा गर्छौँ भनेर प्रजातान्त्रिक देश हो, चित्त नबुझे मुद्दा गर्नुहोस्। यो बग्रलले छेरे जस्तो गरेर चाहिँ एकदम के छ भनेदेखि गाई जात्रा जस्तो गरेर उता लेख्ने उता लेख्ने गाली गर्ने काम राम्रो होइन। अदालतमा जानुहोस्, आफ्नो सबुत प्रमाण लानुहोस्, जुडिसियल कमिटीमा जानेछ भने त्यहाँ जानुहोस्, प्रोफेसनल मान्छे हायर गर्नुहोस्। कुनै अनियमितता भएको छ भने टेक्निकल दिमाग भएको मान्छेले भन्नुहोस् यसरी भएको रहेछ, मान्छेलाई पनि जानकारी दिनुहोस्, मलाई पनि जानकारी नहुन्छ मलाई पनि होस्। त्यसरी सप्रमाण यसो हो भन्ने कुरामा जानुहोस्, न्यायको ढोका घचघच्याउनुहोस्, अनि तपाईँको कुरा सत्य हो भनेदेखि ल्याएर भन्नुहोस्। तर म अदालत जाँदैछु भनेर चाहिने चाहिँ के छ भनेदेखि पत्रकार सम्मेलन गरेको कारणले चाहिने के छ भनेदेखि उल्टिनु पर्ने यो नेपाल हो। यो कि भागभन्डा जय नेपाल कि तँलाई तँलाई चित्त बुझेन हामी मिलेर खाउँ भन्ने त होइन नि। पद्धति र प्रक्रिया बमोजिम अगाडि बढ्नुहोस्। यदि चित्त बुझेन भनेदेखि मैले गरेको गल्ती छ, चित्त बुझेन भने सम्बन्धित ठाउँमा जानुहोस्। अहिले शेष घलेजीले मलाई आएर यसो गर भन्ने, सोनाम लामाजीले निर्वाचन यसो गर्दै भन्ने भन्ने होइन कि यो भित्रको मेकानिजम के छ त्यो हेर्नु पर्यो र उहाँहरूले त्यसलाई अनर गर्नु पर्यो।
त्यसो मतलब अनि मेकानिजम त गरेन भनेर अदालत जानलाई पत्रकार सम्मेलन गरिरहेको छ नि न्युयोर्क।
हामी कहाँ कहाँ पत्रकार सम्मेलन गर्नु एउटा हो, मेकानिजममा गयो कि गएन भन्ने कुरो तपाईँले विधान हेर्नु भएको छ?
त्यसो तपाईँले त
अन्त कहाँ जाने त मेकानिजम?
बुझेँ, तपाईँले इमेल आएन भनेर
त्यो पाखाले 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 भनेको कारणले मेकानिजम गर्ने कि विधानले भने बमोजिम गर्ने? विधानमा के भनेको छ भने $250 दस्तुर राखेर कहाँ कुन कसरी कहिले के अनियमितता भयो भनेर चाहिने दिनुपर्छ। के इमेल लेखेर एकजना मान्छेको 15जनाको चाहिँ नाम लेखेर 15जनाको भन्ने कुरा भयो त्यो एफिडेभिट। तपाईँ त अमेरिका बस्नुहुन्छ, के गर्नुपर्छ? कुनै कुरा चाहिँ इमिग्रेसनको सुविधा लिनु पऱ्यो भने एफिडेभिट दिनु पऱ्यो, प्रमाण राख्नु पऱ्यो।
होइन, यो तपाईँको मेकानिजमको कुरै नगर्दा हुन्छ क्या विनोद रोकाज्यू, किनभने अब त कस्तो भयो भने अब हालको कार्यसमिति जस्तै डाक्टर केशव पौडेलजीको जस्तो संस्थापन पक्ष जस्तो हुनुभयो, अब अहिले न्याय माग्ने साथीहरू विद्रोही जस्तो हुनुभयो होइन।
अहिले भयो अर्को पक्ष देखियो देखियो।
संस्थापन पक्ष र विद्रोही भएपछि जहाँ पनि त्यस्तै हुन्छ। जस्तै सानो उदाहरण मै आफै अध्यक्ष हुँदाखेरि अमेरिकन नेपाल सोसाइटी वासिङटन डिसीमा 120 जना इन्क्लुडिङ हाम्रो नगेन्द्र पौडेलजी जो चुनाव उठ्नुभयो थियो अध्यक्षमा, उहाँले 120 जनाको चाहिँ लिस्ट ल्याएर म कहाँ दिनुभएको थियो र इलेक्सन आज रद्द हुनु के अरे स्थगित हुनुपर्छ भनेर। हामी पऱ्यो संस्थापन पक्षका, संस्थापन पक्षले त्यो विद्रोही पक्षलाई जहिले पनि हेपे हेपे गर्छ क्या, हेर्नुहोस् गन्दै गन्दैन। अनि मैले चाहिँ त्यो इलेक्सन रद्द गरिएन होइन, त्यस्तो हुन्छ। त्यही कारण त यो मेकानिजमले अब कुरो सुन्नेवाला छैन यो विद्रोही पक्षको। त्यही कारण मैले देखेको आज त्यहाँ अहिले त्यहाँ घोषणा भइरहेछ, अदालत जान्छन् साथीहरू, 100% अदालतमा दर्ता हुन्छ।
होइन होइन त होइन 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 त म राम्रो नि, राम्रो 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 अदालत गयो भने
कहाँ राम्रो एनएको त्यो हालत भयो, कहाँ राम्रो हो त्यो, राम्रो काम हो।
होइन ए बाबा, तपाईँले कुनै पनि कुरालाई समाधान गर्ने दुईवटा पक्ष हुन्छ, एउटा व्यवहारिक पक्ष हुन्छ सहमतिमा गएर, अर्को कानुनी पक्ष हुन्छ होइन। व्यवहारिक पक्षले चाहिने काम गराउँदाखेरिको अवस्थामा कुनै दिगो समाधान हुँदैन, स्वार्थहरूका कुरा हुन्छन्, स्वार्थ मिलाउनु पर्छ होइन। लिगल पक्ष भनेको के छ भनेदेखि एकपल्ट निरूपण अस्ति चाहिने के छ भने गोरको र उसको बिचको देख्नु भएन, यस्तो राष्ट्रपतिको चुनावमा पनि कोर्टले डिसिजन गरेपछि माने। हामीले कल्चर के डेभलप गर्नु पऱ्यो भने म हारेँ भने सबै कुरा गलत, जित्यो भने ठिक हुने भन्ने प्रवृत्ति हटाउनु पर्यो, भएको कुरा मान्नु पर्यो, पद्धति र प्रक्रियामा जानु पर्यो।
ल उसो भए आज त्यहाँ न्युयोर्कमा अहिले भर्खर यति बेला पत्रकार सम्मेलन भइरहेछ र सर्टेन टाइम देलान् आइसिसीलाई, आइसिसी त्यो टाइम चाहिँ हेरेन भने त्यसपछि अदालतमा जालान् साथीहरू होइन।
दिला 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 राम्रो राम्रो राम्रो
अदालतमा गएर मुद्दा दर्ता गरेर अदालतबाट अब कोर्टबाटै तपाईँलाई त्यो चिठी आउला, अघि ज्यासनको आएको थिएँ, अब अदालतबाटै आउला अरे होइन।
सम्मान आउँछ अरे। अनि उहाँहरूलाई हामीले दिने,
आएर यो के हो भनेर आयो भने पनि तपाईँ कति डराउनुहुन्न होइन।
हामी दिने कहाँ 100%,
सुन्नुहोस्, मैले प्रश्न यसैमा छ, तपाईँ डराउनुहुन्न क्या?
एकदम 100% डराउँदैन म, डराउँदैन।
विनोद रोका डराउनुहुन्न, किनभने उहाँ त लयर, यो के हो कसो हो, यो दफा उपदफा सब थाहा छ तपाईँलाई।
प्रमाण छ, प्रमाण के छ हामीले त्यो छ हामीसँग देखाएको छौँ हामीले।
तपाईँ कामै दिनदिनै गएर अदालतमा बहस गर्ने मान्छे, तपाईँलाई डर लाग्दैन, तर हामीलाई डर लाग्छ। हामी सारा अमेरिकाभरि भएका 2.75 करोड नेपाली, 2.75 लाख नेपालीलाई हामीलाई डर लाग्छ, किनभने तपाईँ गएर कोही अदालत गएर कोही साथीहरू जेल पर्ला, एकै दिनमा पनि थुन्ने सिद्धियो नि त, जित्ला नि मुद्दा, एक हप्ता पनि थुन्ने सिद्धिएन कुरो है।
होइन अनि तपाईँको कन्सर्न होइन, तपाईँले त्यो मेकानिजम के त मिलाउने भन्नुहोस् न।
त्यसैले त्यो अदालतमा पुग्ने नै बनाउन हुन्न भन्ने आम नेपालीको माग छ क्या।
तपाईँहरू मिल्नु, तपाईँहरू जस्तो कानुन होइन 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 भट्टचन होइन होइन, यसो हो हामीले के छ भने जस्तो तपाईँले अर्डिनरी मेम्बरको नाताले भन्नुभयो भनेदेखि हामी छलफल गरौँ, एक ठाउँमा बसौँ, के गर्ने त्यो निकाल्ने अर्को कुरा छ होइन।
तपाईँलाई पो अदालत भनेको झ्याझ्याती त दिनदिनै अदालत जानुहुन्छ, बहस गर्नुहुन्छ, तपाईँलाई नथिङ है।
तर निर्णय गर्ने मान्छेले आधार बिना त त्यसै गर्न मिल्दैन, मैले त बदर गर्न त्यसै मिल्दैन नि त। अब उहाँहरूले मिलेर व्यवहारिक कुरा निकाल्नु होला, जस्तो तपाईँले भनेअनुसार जित्ने मान्छेले जित्यो भने लिगल्ली जित्यो अरे, मोरलले जितेको त भएन है। मान्छेले भन्दाखेरि चाहिँ मेरो मोरल ग्राउन्डमा चाहिँ ठिक रहन्छ, राजीनामा दियो। कसैलाई लाग्छ कि यत्रो आवाज आयो, मैले लिगल्ली त जित्या रहेछु, टेक्निकल्ली त जित्या रहेछु, मोरल ग्राउन्डमा त इमोरल काम गरिरहेको छु भने राजीनामा देऊ। त्यसपछि अर्कोले गर्छ, खाली भयो भने हामीले चुनाव गराउँछौँ, खाली पदमा हुन्छ नि होइन। अब होइन भने त हामीले टेक्नोक्रेट मान्छे, लिगल मान्छेले त लिगल्ली जे भने त्यति नै गर्नु पऱ्यो, नभएदेखि त हामी श्रीपाद महाराज धिराज भयौँ भने जे पाए त्यही गर्यो। लिगलले दिएको कुरा हामीले गरेका छौँ। अब यो मेकानिजमबाट मैले गर्न सक्ने ठाउँ केही पनि छैन। मभन्दा बाहेकको निकायमा गएर हाम्रै भित्र पनि छ नि त, न्यायिक समिति छ नि त, यही भित्रको 5जना वकिलहरू छन्। अब ती मान्छेहरूले मेरो कुरा होइन, उहाँहरूले राखेको कुरा नसुन्नुपर्ने केही जरुरी छैन। तीभित्रै हामीले के छ भने अदालतमा गएर बेकारमा खर्च समय जानुभन्दा तीभित्रैको जुडिसियरी कमिटी हामीभित्रै छन्, त्यही उहाँहरूले नै बनाएको हो नि, त्यही साधारण सभाले पास गरेर बाहिरमा राखेको छ जुडिसियरी कमिटीमा जाने भनेर। अनि त्यहाँ गएपछि त उहाँहरूले यो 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 कारणले यसरी अनियमित भयो भनेर उहाँले दिएपछि अनि उहाँले मलाई ल तिमीले निकालेको मध्ये यति कुरा अझै पुगाएर रहन्छ, यो रहन्छ भन्यो भने त हामी उहाँलाई हामीसँग बाँकी भयो भने चाहिँ उहाँलाई दिन्छौँ नि त।
बुझ्यो बुझ्यो बुझ्यो। अन्त्य पनि फेरि पनि दाजुभाइ दिदीबहिनीहरू है, बिना रोगालाई अदालतको दिनदिनै अदालत गएर बहस गर्ने पेसै उहाँको त्यस्तो हुनाले त्यो चिठी आउँदैमा, अदालतबाट चिठी आउँदैमा केही पनि फरक पर्दैन रहेछ। उहाँ त त्यसबारेमा एकदम अनुभवी मान्छे। हामी साधारण नेपालीहरूको चाहना के छ भने यो एनआरएन एनसिसी युएसएको केस अदालतमा जाँदै नजाओस्, अदालतमा कुनै मुद्दा सुद्धा हुने दर्ता हुने काम हुँदै नहोस्, बरु युके लन्डनको एनआरएन जस्तै धकला धकल वाद विवाद मात्रै गर्ने, अदालत चाहिँ नजाने भन्ने हाम्रो भावना छ। तपाईँ चाहिँ भन्नुहुन्छ कि तपाईँ आफ्नो पेसाै वकिल, अदालत गए पनि तपाईँलाई नो प्रब्लम, सोधनी हुन्छ, म उत्तर दिन्छु भन्ने परेको छ। तर अब अदालत साथीहरू जाने साकार देखिएको छ र तपाईँ एज ए इलेक्सन कमिटीको चेयरम्यान भएको कारणले कसरी हुन्छ अदालत जान नदिने बनाइदिनु होला, हुन बनाउने प्रयास गरिदिनु भन्ने हाम्रो अनुरोध छ।
त्यसैले मैले न्यायिक समितिमा जानुहोस्, अदालतमा नगइकन यही न्यायिक समितिले तपाईँहरूको कुरा सुन्यो भने किन त्यहाँ जाने, चाँडो हाम्रो एनआरएनभित्रको।
हजुर, न्यायिक भन्ने अलग समिति छ, को हुनुहुन्छ, को हुनुहुन्छ, को हुनुहुन्छ?
त्यही त तपाईँले बुझ्नुहोस् न भनेको। दुर्गा भुर्तेल एटर्नी चाहिँ अध्यक्ष, त्यसमा त्यसपछि 5वटा गिरिजा गौतम, केशव सेडाई अनि एगे नेपाल, यी 5वटा वकिलहरूको समिति उहाँहरूले नै यही विधानमा भने तपाईँहरूले यही पढ्नुहुन्न, म यही बुझिराखेको छु। यो भित्र
अमेरिकामा भएका हाम्रा नेपाली वकिलहरूको 5 जनाको आफ्नै कमिटी छ, जुन कमिटीले कि निर्णय गर्न सक्छ, होइन?
वकिलहरूको भित्रै छ, यो निर्णय गर्छ सक्छ, त्यहाँ जानुहोस् बरु, परेन।
आइसिसी जानु पनि परेन,
किन काशी जाने, किन खर्च गर्ने? मैले त्यो अघि लेखेको छु नि, केशवदेखि लासा जाने कुतीको बाटो, लासा जाने कुतीको बाटो किन गर्ने? हामी भित्रको जुडिसियल कमिटीमा जानुहोस्, त्यहाँ के के भनेको छ त्यो बमोजिम लेख्नुहोस्, उसले निर्णय गर्छ। हामीलाई चाहिँ नि केही चाहियो बढी दिनुपर्ने कुरा भने हामी लो यस्तो छ, अति कतिपय कुरा तपाईँको गोप्य, तपाईँको इमेलले कसलाई दिनुभयो, हामीले त त्यो उम्मेदवारलाई दिन मिलेन नि त। तपाईँले ए विनोदजी मेरो गोपनीयता भङ्ग गर्ने, मैले इमेलबाट कसलाई दिएँ भन्दा उसलाई किन देखाइस् भन्नुहुन्छ नि, तपाईँको पनि प्रोटेक्सन गर्नु पऱ्यो। तर तपाईँको इमेलबाट भोट चाहिँ अर्कैले हालेको रहेछ, हामी हेर्छौँ के भनेर मलाई चाहिँ नि जुडिसियरी कमिटीले भन्यो भने हामीले हेरेको छैनौँ, अहिले ल्याएर देखाउँछन्, श्रीमान हेर्नु भट्ट चिन्हलाई ल्याउँ, तपाईँ हेर्नुहोस् उहाँको भट्ट उहाँको अर्कोले हालेको छ भने देखिन्छ भनेर हामी उहाँलाई त्यो भन्छौँ न।
जजको अगाडि बहस गर्नुहुन्छ।
तपाईँ आफ्नै जज हो नि, तपाईँको आफ्नै जुडिसियल कमिटी, नेपाली दाजुभाइभित्रको कमिटी, तपाईँहरूको मेकानिजम यो विधानले बनाएर राखेको कमिटी, आफूलाई हेला गर्ने
ल कुरो बुझियो, यो पनि थाहा थिएन। अब हामी आम नेपाली, अमेरिकावासी आम नेपालीको माग के छ भने त्यो अदालत सदालत होइन हजुर, आइसिसी सेसरले चाहिन्न हजुर, यो आफ्नै 5 जना हाम्रै प्यारा नेपाली लयरहरू जो हुनुहुन्छ, हाम्रै नेपालीको सेवा गरेर बस्नुभएका नेपाली लयरहरूको नै कमिटी रहेछ 5 जना।
नगएर यही एनसिसीकै यही विधानमा भनेको
आशा गरौँ आजको पत्रकार सम्मेलनले त्यो न्यायिक समितिमै न्याय म्याद दिने भन्ने निर्णय गर्नुहुन्छ होला, सर्टेन दिनभित्र भन्ने, त्यो दिनभित्र तपाईँहरूको आउँछ होला। त्यो बेला त्यो म्यादभित्र प्लिज तपाईँहरूले यो समस्या समाधान गरिदिनु होला, नेपालीहरूलाई त्यो मुद्दा दिने कामबाट रोकिदिनु होला।
एकदम 100% हुन्छ, 100% तपाईँको तर्फबाट म्यासेज जनतामा यही जाओस्, यहीँभित्र बसेर काम सल्ट्याउनुहोस्।
ल हस् नमस्कार, हस् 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 नमस्कार, हस् हस् धन्यवाद।
नमस्ते, धन्यवाद।